को मौन अवधि आज रातिदेखि लागू, के के गर्न पाइन्छ के के गर्न पाइँदैन यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा। नेकपा माओवादी केन्द्रको उम्मेद्वार नभएपछि प्रधानमन्त्री प्रचण्डले सुहाङलाई गरे व्यवस्था, एकपटक गएनन् इलाम। अघिल्लो पटक काङ्ग्रेसलाई दिएका थिए बलियो साथ, कतारका अमिरको भर्मबाट के शिक्षा लियो नेपालले? नेपाली काङ्ग्रेस नेकपा एमाले समीकरण बन्ने चर्चाका बीच प्रधानमन्त्री प्रचण्डको मनोदशा बाहिर आत्मविश्वास भित्र भने त्रासी त्रास, अब के होला? गठबन्धन र समीकरणले देश नचल्ने केपी शर्मा ओलीको दावी। प्रधानमन्त्री प्रचण्डले वास्ता नगरेको उपनिर्वाचन इलाम पनि गएनन् र गठबन्धनलाई भोट पनि मागेनन्, त्यसैले असन्तुष्ट बने केपी शर्मा ओली। समीकरणले देश नचल्ने भन्दै एकाएक इलामबाट गर्जिए, प्रचण्डको सातो गयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले कार्यकर्तालाई भने जातका कुरा मनमा नराख्नुहोस्। 16औं योजनाको छलफलका लागि पूर्व प्रधानमन्त्रीदेखि 753 पालिकाका प्रतिनिधिलाई प्रचण्डले बोलाए। नेपाली काङ्ग्रेसले मलाई फसाउन सहकारी प्रकरण उचाल्यो, उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको भनाई। काङ्ग्रेसले माग्दैमा राजीनामा मैले कुनै हालतमा दिँदैन। इलाम 2मा कसले कसले मार्ला बाजी? इलामबाट गर्जिए रवि लामिछाने। रासोपा खास जाति वर्ग र समुदायको पहिचानको पक्षमा छैन, हामी जाति राजनीति गर्दैनौँ, बहु पहिचानको पक्षमा छौँ, ढुक्क हुनुहोस्। खबरदार, मौन अवधिमा मनी अवधिको रूपमा प्रयोग नगरियोस्। र अन्तत सकियो इलाम क्षेत्र नम्बर 2 उपनिर्वाचनको प्रचार प्रसारको तयारी। प्रतिष्ठाको लडाईँले रणनीतिक मुभमा उम्मेद्वार एक आपसमा दोहोरो भिडन्त तथा झडप हुने सङ्केत। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकारमा सहभागी साना दलको अनेक मागले दबाव र तनाव झेलिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पछिल्लो पटक फेरि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर नयाँ समीकरण बनाउने विषयले थप समस्या पार्ने देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 21 फागुनमा काङ्ग्रेसलाई छोडेर नेकपा एमालेसँग नयाँ समीकरण बनाए पनि दुई महिना पनि नहुँदा देखिन थालेको नयाँ कसरतले प्रचण्डमा अनेक सन्देह उत्पन्न गरिदिएको छ। माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले साना दलका डिमान्ड धेरै भएपछि मिलाउन प्रधानमन्त्री प्रचण्डलाई अप्ठ्यारो भइरहेको बताएका छन्। साना दललाई पनि मिलाएर अगाडि बढ्नुपर्ने चुनौती छ। यस्तोमा साना दलको डिमान्ड धेरै छन्, यसैले प्रधानमन्त्रीलाई व्यवस्थापन गर्न अलि गाह्रै छ। पौडेलले भने सङ्घमा देखिएको समस्या व्यवस्थापन हुन्छ, तर प्रदेशको किचलोले पनि अप्ठ्यारो पारिहाल्छ भन्ने स्थिति आइसकेको छैन। साना दलबाट प्रधानमन्त्री प्रचण्डमाथि अनेक सकस उत्पन्न भइरहेका बेला फेरि काङ्ग्रेस र नेकपा एमाले पनि मिल्दैछन् भन्ने चर्चा छ नि भन्ने लोकान्तरको प्रश्नमा उनले पनि त्यस्तै सुनेको जानकारी दिएका छन्। यस्तो हल्ला सुन्यो, तर एकचोटि त्यो हदसम्म गइहाल्ला भन्ने लाग्दैन। अहिलेको स्थिति अनुसार यो समीकरणमा समस्या आइहाल्ला भन्ने लाग्दैन पनि पौडेलले भने, तर केही हुँदा हुँदैन, केही हुँदै हुँदैन भन्न पनि सकिँदैन। सत्ताको काँध फेर्ने नेपाली काङ्ग्रेस छोडेर एमाले बोक्दा प्रधानमन्त्री प्रचण्डले आफ्नो चाहना नागरिकलाई जसरी पनि डेलिभरी दिने र केही न केही नतिजा दिएर छोड्ने बताउँदै आएका छन्। सरकारमा साथ दिएका दलका नेता आफै विवादमा मुछिने र स्तरभन्दा ठूला माग गर्न थालेपछि प्रधानमन्त्रीले आफूलाई दबाव पुगेको महसुस गर्न थालेका छन्। नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता भएको भन्दै निरन्तर संसदीय छानबिन समितिको माग गर्दै आएको छ। अघिल्लो समीकरण बन्दा आफूहरूलाई छुट्याइएको भन्दै नेकपा एकीकृत समाजवादी पार्टी प्रधानमन्त्री प्रचण्डसँग केन्द्र र प्रदेशसम्मै बार्गेनिङमा रहेको छ। श्रीमान र श्रीमतीको आन्तरिक झगडापछि नागरिक उन्मुक्ति पार्टी नाउपाको किचलो मात्रै होइन, सत्ता स्वार्थमा जनता समाजवादी पार्टी जसपाका पनि अनेक शर्त प्रधानमन्त्री सामु खडा भएका छन्। सरकारमा गएर नतिजा दिन्छु प्रधानमन्त्रीका भन्न प्रधानमन्त्रीका यसपटक डेलिभरी दिन कुनै कसर बाँकी राख्दैन भन्ने भाषण प्रचण्डले दिन दिने गर्दै आएका छन्। तर प्रमुख सत्ता सहयोगी नेकपा एमालेको अविश्वास र साना दलको अनेक फन्डा र हैरानीले प्रधानमन्त्री प्रचण्डलाई सत्ता जोगाउन गाह्रो छ।
दर्शक महानुभाव, त्यसगरी यता भने केन्द्रमा सरकार गठनदेखि इलाम क्षेत्रमा 2 को उपनिर्वाचनसम्म माओवादी केन्द्रसँग गठबन्धन बनाएका एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन र समीकरणले देश सधैँ चल्न नसक्ने बताएका छन्। इलामको उपनिर्वाचनको प्रचारको अन्तिम दिन आयोजित सभामा बोल्दै उनले सधैँ समीकरण र गठबन्धनले नचल्ने भन्दै मिसन 2084 भनेको निर्णायक राजनीतिक राष्ट्रिय शक्तिको रूपमा एमाले बनेर अनेक प्रकारको जोडघटाउ मिलिजुली बहुमत पुर्याएर देश नचल्ने दावी गरेका छन्। प्रतिनिधि सभाको दोस्रो ठूलो दल नेकपा एमाले केन्द्रमा नेकपा एमाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गरेर सरकारमा सहभागी छ। उता इलामको उपनिर्वाचनमा नेकपा एमाले माओवादी केन्द्रको समर्थन लिएको छ। उपनिर्वाचनमा इलाममा माओवादी केन्द्रले उम्मेद्वार नउठाई सुहाङ नेमाङलाई समर्थन गरेको छ। तर त्यही सभामा उनले एमालेका उम्मेद्वारलाई सघाउने निर्णय गरेकोमा माओवादी केन्द्र र नेकपा विप्लवलाई धन्यवाद समेत दिएका छन्। चुलाचुली 2 को स्वामी चोकमा आयोजित चुनावी सभालाई बुधबार सम्बोधन गर्दै केपी शर्मा ओलीले आफ्ना कार्यकर्तालाई जातीय कुरा नगर्न निर्देशन दिएका थिए। उनले कोही पहिचान विरोधी नभएको दावी गर्दै दलित मुस्लिम जनजातिको मुद्दा उठाउनेमा नेकपा एमाले सबैभन्दा अगाडि रहेको समेत स्पष्ट पारेका छन्। उनले अहिले सरकार चलाउन समीकरण बनाउनुको कारण देश ओह्रालो लागेको लागि गरेकाले रोक्न खोज्दा भत्किएको बताउँदै देशलाई बचाउन खोजेको उनको भनाइ छ। साथै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्ना कार्यकर्तालाई जातका पछाडि नलाग्न आग्रह गरेका छन्। चुलाचुली 2 स्थित स्वामी चोकमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। ओलीले आफ्नो दलको तर्फबाट उम्मेद्वार बनेका सुहाङ नेमाङलाई मत माग्दै जाति कुरा नगर्न कार्यकर्तालाई आग्रह गरे। पहिचान विरोधी कोही होइन, एमाले जति दलित मुस्लिम जनजातिको मुद्दा कसैले उठाएको छैन, तर जाति आधारमा होइन, बिना भेदभाव योग्यता क्षमताको आधारमा मूल्याङ्कन गरेर साथीहरू माथि पुगेका छन्। त्यसकारण सामाजिक सद्भाव र राष्ट्रिय एकताको क्षमता पक्षमा जुटौँ। ओलीले थप भने, जातका कुरा मनमा नराख्नुहोस्, कसैले जातका कुरा गर्यो भने त्यो जातीय कुराले हार्ने मात्रै हो। यो देशमा कुनै पनि जातको कहीँ पनि बहुमत छैन। कोही पनि मानव जातको विरुद्ध जातीय संकीर्णताको कुरा गर्नु राम्रो हुँदैन। जनतालाई दिने सेवा सुविधा र जिम्मेवारी बोक्ने उम्मेद्वार सुहाङ नेमाङ बाहेक अरू कोही पनि नभएको भन्दै उनले यस निर्वाचनमा अरू कसैले पनि गल्ती नगर्न चेतावनी दिएका छन्। उनले सुभाष नेमाङले दिएको योगदानलाई परिपुष्टि गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। ज्ञान क्षमताको हिसाबले सुभाष नेमाङ गुरु पनि हुन्। उहाँको असामयिक निधन भएपछि उहाँको क्षेत्रमा उहाँकै छोरालाई उठाइएको। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूलाई गलत देखाउन नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरण उचालेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसले सहकारी पीडितको समस्या भने समाधान गर्न नचाहेको उनको दावी छ। नेपाली काङ्ग्रेसले माग्दैमा आफूलाई राजीनामा नदिने उनको भनाइ छ। हिजो बुधबार इलाममा आज चुनावी सभामा उपप्रधान तथा गृहमन्त्री लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा भ्रष्टमाथि कारवाही गर्न नसक्ने काङ्ग्रेसले माग्दैमा आफूले राजीनामा पदबाट राजीनामा दिनुपर्ने अवस्था नरहेको उनको भनाइ छ। के मैले काङ्ग्रेसले भनेर राजीनामा दिनुपर्ने हो? नेपाली काङ्ग्रेसलाई नेपालीलाई नक्कली भुटानी बनाएर बेचेको आरोपमा जेल गएर आयो, उसलाई केन्द्रीय नेताबाट निकाल्न काङ्ग्रेसले सक्दैन उनले भने। अनि उसले भनेर मैले राजीनामा दिने? मेरो पार्टीमा त इतिहास छ, प्रमाणित भएको पनि होइन, त्यो अडियो मेरै हो भनेर सांसदले स्वीकार गरिसके। त्यसको 72 घण्टामा कारवाही गर्ने पार्टी सभापति म हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उनले सहकारी पीडितहरूको समस्या समाधान गर्न भने आफू तयार रहेको दोहोऱ्याएका छन्। उनले आफू सहकारी पीडितको समस्या समाधानका लागि सरकारमा गएको र समाधान गर्न तयार रहेको उनको दावी छ। हेक्का रहोस्, म भ्रष्टहरूलाई वरपर लिएर बसेर फ्रन्ट रोमा बसेर अख्तियारमा झन्डा हल्लाउँदै बयानका लागि जाने पार्टीको सभापति होइन। आफ्नो सरकार थियो, प्रहरीलाई अनुसन्धान गराए। सहकारी पीडितहरूको पैसा फिर्ता गराउने उनीहरूको उद्देश्य थिएन। उनीहरूलाई रवि लामिछाने गलत देखाउनु थियो, रासोपालाई घेर्नु थियो, तर त्यो पुरा हुँदैन। दर्शक महानुभाव, त्यसैगरी नेपालको 2 दिने औपचारिक भ्रमण सकेर हिजो मात्रै कतार फर्किएका अमीर शेख तमिम बिन हमाद अल थानीले सामाजिक सञ्जाल ट्विटर मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै आर्थिक सम्बन्ध र द्विपक्षीय सहयोगका बारेमा नेपाल भ्रमण फलदायी रहेको बताएका छन्। उनले नेपालको इतिहासका विषयमा समेत जान्ने अवसर मिलेको र उक्त अवसर प्रदान गरेकोमा नेपालका राष्ट्र अध्यक्ष, प्रधानमन्त्री र नेपाली जनतालाई धन्यवाद समेत दिएका छन्। उनले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग हात मिलाउँदै गरेको तस्बिर राखेर उक्त धारणा सार्वजनिक गरेका हुन्। उनले भनेका छन्, मित्र राष्ट्रको मेरो पहिलो भ्रमणमा आतिथ्यताको लागि नेपाल राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल तथा जनतालाई धन्यवाद, जसले गर्दा मलाई यसको पुरानो इतिहासका बारेमा केही जान्ने अवसर मिल्यो। आर्थिक सम्बन्ध र द्विपक्षीय सहयोगलाई वाञ्छनीय स्तरमा पुर्याउने विभिन्न साझेदारीका साथै तिनीहरूलाई सुदृढ गर्ने विषयमा छलफल भएको छ। नेपाल भ्रमणका लागि उनी अस्ति मङ्गलबार आएका थिए भने हिजो फर्किएका छन्। मध्यपूर्वको क्षेत्रफलमा सानो तथा प्रभावशाली र धनी देश कतार चिनिन्छ।